दर्शकवृन्द नमस्कार। नेपाली क्रिकेट टिमका लागि आज क्यानद्वारा निकै खुसीपूर्ण निर्णय आएको छ। 2080 फागुन 12 र 14 गते सम्पन्न केन्द्रीय कार्यसमितिको बैठकद्वारा भएका निर्णयमा नेपाली खेलाडीलाई वर्गीकरण गरी उपयुक्त तलबको व्यवस्था गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, अब कुरा गरौँ कुन ग्रेडको खेलाडीलाई कति तलब दिने निर्णय भएको छ त। पुरुषतर्फ ग्रेड एलाई 1 लाख, ग्रेड बीलाई 70,000, ग्रेड सीलाई 55,000, ग्रेड डीलाई 35,000 र इमर्जिङ क्याटेगोरीलाई रु 25,000 मासिक तलब उपलब्ध गराउनेछ भने महिलातर्फ ग्रेड एलाई 50,000, ग्रेड बीलाई 35,000, ग्रेड सीलाई 30,000, ग्रेड डीलाई 25,000 र इमर्जिङ क्याटेगोरीलाई रु 20,000 मासिक तलब दिने निर्णय गरेको छ। अब कुरा गरौँ कुन ग्रेडमा को खेलाडी पर्न सफल भए त। सुरुमा पुरुषतर्फका खेलाडीहरूको ग्रेड हेरौँ। ग्रेड एमा रोहित पौडेल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख र कुशल भुर्तेल। ग्रेड बीमा कुशल मल्ल, गुलसन झा, भीम सार्की, ललित राजवंशी, आरिफ शेख र अविनाश बोहरा। ग्रेड सीमा विनोद भण्डारी, अर्जुन साउद, सन्दीप जोरा र प्रतीश जीसी। ग्रेड डीमा पवन सराफ, सागर ढकाल, अनिल शाह, विवेक कुमार यादव, आकाश चन्द, बसिर अहमद र सूर्य तामाङ। र इमर्जिङ क्याटेगोरीमा दिपेश कँडेल, रूपेश सिंह, रिजन ढकाल, विपिन खत्री, देव खनाल, अर्जुन घरती र हेमन्त धामी। दर्शकवृन्द, अब कुरा गरौँ महिलातर्फ कुन ग्रेडमा कुन खेलाडी पर्न सफल भए भनेर। ग्रेड एमा इन्दु वर्मा, रुबिना छेत्री र सीता राणा मगर। ग्रेड बीमा कविता कुँवर, ग्रेड सीमा पूजा महतो र अस्मिना कर्माचार्य। ग्रेड डीमा अप्सरी बेगम, कविता जोशी, सङ्गीता राई, काजोल श्रेष्ठ र बिन्दु रावल छन् भने इमर्जिङ क्याटेगोरीमा सोनी पाखरिन, खुसी डङ्गोल, ज्योत्सिनिका मरासिनी, कञ्चन श्रेष्ठ, रुबी पोदार, सृष्टि जैसी, सम्झना कुमारी खड्का र सना प्रवीण। दर्शकवृन्द, क्यानको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? कमेन्ट गर्न भने नभुल्नुहोला। नेपाल क्रिकेटसँग सम्बन्धित जानकारीका लागि च्यानलमा जोडिँदै गर्नुहोला। धन्यवाद।